राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले बलात्कारी र भ्रष्टाचारीलाई घटनास्थलमै गोली ठोक्ने कानून लागू गर्न माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले बझाङकी सम्झना कामीदेखि कञ्चनपुरकी निर्मला पन्त, कैलालीकी माया कामी, रूपन्देहीकी अङ्गिरा पासी, खोटाङकी रेशमिका परियार, म्याग्दीकी मिना परियार तथा हालै गरिमा चौधरीको बलात्कार र हत्याका घटनाको स्मरण गर्दै यस्तो आपराधिक घटनाको फेहरिस्त निकै लामो रहेको बताए। उनले पीडितको नाम लिएर घटनामाथि लामो बहस गर्नु मात्र पर्याप्त नहुने भन्दै सरकारले महिलाको सम्मान, सुरक्षा र बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिए। उनले भने, केही समय पहिला बझाङमा सम्भलना कामीको बलात्कार र हत्या भयो। कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो। कैलालीमा माया कामीको बलात्कार र हत्या भयो। रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। पूर्वको खोटाङमा रेश्मिका परियारको समेत बलात्कार हत्या भयो। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो र केही दिन अघि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेहरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। उनले अगाडि भने, तर हामी गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने कि हो कि मलामी जाने हो भन्ने विषयमा गम्भीर हुन जरुरी छ। चेलीले नाच्न र बाँच्न पाउने भन्ने कुरामा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot गोली ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आग्रह गर्दछु। उनले बलात्कार र भ्रष्टाचारका अपराधमा कुनै सम्झौता गर्न नहुने कुरामा जोड दिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको हालै भएको मुस्ताङ भ्रमणबारे जानकारी माग गरेका छन्। हिजो बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको पदको निजी जीवन नहुने पनि बताए। प्रधानमन्त्रीज्यू निजी भ्रमणमा जानुभएको छ भन्ने कुरा आयो। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा हेक्का राख्नुपर्छ। उहाँ एक्लै जानुभएको होइन, उहाँसँग सुरक्षा संयन्त्र आफैमा सक्रिय भएर जाने गर्दछ। उहाँ मन्त्रिपरिषद र सांसदलाई समेत सूचना नदिई जानुभएको हो। के खान जानुभएको हो? मुस्ताङ स्याउ पनि फलेको छैन होला अहिले। के चाख्न जानुभएको हो यो कुरा पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ, राईले भने। मुलुकको विकास, निर्माण र सुशासन कायम गर्ने कुरामा सरकारले पर्याप्त ध्यान दिन नसकेको उनले बताए। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा संशोधन गरी सचेत गराइएका वा नसिहत पाएका व्यक्तिलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न योग्य ठहराउने गरी कानुन प्रक्रिया अघि बढाएको छ। सोमबार आयोजित अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस सम्बन्धी जानकारी दिएका हुन्। मन्त्री वाग्लेका अनुसार बाफियाको दफा 18 को उपदफा 1 को खण्ड डमा रहेको विद्यमान व्यवस्थालाई परिमार्जन गर्न लागि हो। हालको व्यवस्थापनमा नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारबाही गरेको वा त्यस्तो कारबाही भएको 5 वर्ष अवधि व्यतीत नभएको व्यक्ति सञ्चालक बन्न नपाउने कडा प्रतिबन्ध छ। सरकारले यसमा तर सचेत गराएको वा नसिहत पाएको व्यक्तिको हकमा यो खण्ड लागू हुने छैन भन्ने वाक्यांश थप गरी संशोधन गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका माग सम्बोधन गर्न सरकारले विशेष कार्यदल मार्फत काम अगाडि बढाउने भएको छ। गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा हिजो उनको कार्यकक्षमा भएको छलफलमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभा सदस्य, मुख्य सचिव, गृह सचिव तथा जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका प्रतिनिधिको सहभागिता थियो। छलफलमा गत वर्ष भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका माग कार्यवाहनका लागि मन्त्रिपरिषदद्वारा गत मङ्सिर 24 गते स्वीकृत 10 बुँदे सम्झौता तथा गत असार 18 गते स्वीकृत 24 बुँदे प्रस्ताव कार्यवाहनको अवस्थाबारे विचार आदानप्रदान भएको थियो। माग कार्यवाहनका लागि प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत सहसचिवको अध्यक्षतामा गठित सहजीकरण समितिलाई जेनजी सम्बन्धी विषय मात्र कार्यवाहन गर्न विशेष कार्यदल रूपमा जिम्मेवारी तोक्ने निर्णय भएको छ। सर्वोच्च अदालतले राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको घरबाट नियन्त्रणमा लिइएका सामानसहित उपस्थित हुन आदेश दिएको छ।
सोमबार न्यायाधीश नृपध्वज निरौलाको इजलासले भदौ 4 गते प्रसाईको घरबाट नियन्त्रणमा लिएका सामानसहित उपस्थित हुन जिल्ला प्रहरी परिसर भक्तपुरलाई पत्राचार गर्न आदेश दिएको हो। परिसर र काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीले प्रसाईको घरबाट 6वटा मोबाइल, एउटा ल्यापटप र सीसीटिभीको रेकर्ड हेर्ने डिभाइस नियन्त्रणमा लिएको थियो। अनुसन्धान प्रयोजनका लागि नियन्त्रणमा लिएको प्रहरीको दाबी थियो। त्यस्तै नियन्त्रणमा लिएका डिभाइसलाई फरेन्सिक जाँच गर्ने केन्द्र विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। प्रसाईकी श्रीमती उमाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। घर बाहिर प्रहरी आएर आफूलाई बाहिर निस्किन दिएन, स्थान हद तोके जसरी राखेको बताउँदै बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको हो। सर्वोच्च प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले भने, उक्त रिटमा सुनाइ गर्दै बीचपक्षको नाममा कारण देखाउ आदेश जारी गरेको हो। इजलासले 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न माग गरेको छ। अमेरिकी प्रतिनिधि सभा अध्यक्ष माइक जोन्सले इरानसँगको जारी द्वन्द्व चाँडै नयाँ चरणमा प्रवेश गर्ने बताउँदै अमेरिकी सहयोगी राष्ट्रहरू पनि त्यसमा सहभागी हुने सङ्केत गरेका छन्। उनले राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा इरानलाई आणविक हतियार विकास गर्नबाट रोकिएको दावी गर्दै सैन्य अभियानको उद्देश्य पूरा भएको बताए। फक्स न्युजसँग अन्तर्वार्तामा उनले इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्नु विगत 5 दशकदेखि अमेरिकी प्रशासनको साझा लक्ष्य रहेको र राष्ट्रपति ट्रम्पले त्यसको उद्देश्य पूरा गर्नुभएको दावी गरे। इरानसँगको वार्तामा मुख्य चुनौती विश्वासको अभाव रहेको बताउँदै उनले वार्ताको टेबलको अर्को छेउमा रहेका इरानीहरूलाई विश्वास गर्न सकिँदैन भने। जोन्सले इरानमा जारी सैन्य संलग्नताप्रति अमेरिकाभित्र असन्तुष्टि बढे पनि रिपब्लिकन पार्टीले आगामी नोभेम्बर 3 को मध्यावधि निर्वाचनमा प्रतिनिधि सभाको बहुमत कायम राख्ने दावी गरे।